तपाई सुनसान ठाउँमा जाँदै हुनुहुन्छ, चारैतिर अन्धकार छ, न त कुनै बत्ती छ, न कुनै स्ट्रिट लाइट, न कुनै घर, न कुनै बस्ती, न त गाउँ। बस केवल एउटा बाटो, सुनसान ठाउँ, चारैतिर जङ्गल, वन जङ्गल। हजुरसँग केवल एउटा मोबाइलको लाइट छ। तपाई मोबाइलको बत्ती बाल्दै हिँड्दै हुनुहुन्छ कि अचानक पछाडिबाट कसैको चुरा बजेको, कसैको पाउजु बजेको आवाज आउँछ। हजुरले इमेजिन गर्नुहोस् त, त्यतिखेर तपाईँले पछाडिपट्टि लाइट घुमाउँदै हुनुहुन्छ र के हेर्नु हुनुहुन्छ भने पछाडि एउटा केटी मान्छे जस्तो उभिरहेको छ र तपाईँपट्टि आइरहेको छ। आज यसै विषयमा म एउटा भिडियो लिएर आइरहेको छु। म आफ्नो आवाजमा हजुरको सामुन्ने पेश गर्दैछु मेरो कहानी, जुन मेरो आवाजमा। आउनुहोस् सुरु गरौँ। सुरु हुनुभन्दा अगाडि कानमा हेडफोन हाल्नुहोस्, डर्नुहोस् र डर्न जरुरी छ। नमस्कार साथीहरू, म नारायण पुन, हजुरहरूले हेर्दै हुनुहुन्छ दियान होरर स्टोरिजमा। आजको कहानी आउनुहोस् सुरु गरौँ। सन्दीप नाम गरेको एकजना केटो, उसको उमेर लगभग 21 वर्षको थियो। सन्दीपले लगभग आफ्नो पढाइ लेखाइ छोडिसकेको थियो। ऊ स्कुल पनि जाँदैन थियो। ऊ कामको सिलसिलामा झापा पुगेको थियो, जुन झापाको एउटा बिर्तामोड भन्ने ठाउँमा ऊ गइसकेको थियो। उसको परिवारको कुरा गरौँ। उसको परिवारमा एकजना दाई हुनुहुन्थ्यो, आमा र बुवा। सन्दीपसँग सँगसँगै काम गर्ने अन्य साथीहरू पनि थिए, लगभग दुई चारजना थिए। पहिलो दिन उसलाई काम खोज्न निकै गाह्रो भएको थियो। काम पनि भेट्न एकदम गाह्रो, झापा जस्तो ठाउँ, त्यही पनि बिर्तामोडमा। उनीहरूसँग भएको पैसा भने सिद्धिन थालेको थियो। सुत्न त परे जाओ, सुत्न त कतै पुलमा, कतै रोडमा, कतै भने बस पार्क छेउमा। उनीहरूसँग भएको पैसा पनि सिद्धिन थालेको थियो। उनीहरूको जीवन छाक टार्नको लागि निकै धौधौ भएको थियो। एक दिन उनीहरूलाई बाटोमा एकजना मान्छेसँग भेट हुन्छ। त्यो मान्छे हेर्दा लगभग एउटा ठुलो व्यापारी हो कि जस्तो लागिरहेको थियो। त्यसपछि त्यो व्यक्ति उनीहरूको अगाडि आएर आफै भन्छ, भाइहरूको घर कहाँ हो? तिमीहरू किन यो ठाउँमा यो यस्तो हालतमा के भएको? त्यसपछि सन्दीपले भन्यो, दाइ हामीले काम चाहिएको छ, हामीहरू कामको खोजीमा छौँ, हामीले काम भेटाएका छैनौँ। यति भन्नासाथ त्यो मान्छेले भन्यो, ल आउनुहोस्, मेरो पछि पछि आउनुहोस्, मसँग काम छ, म हजुरहरूलाई काम दिन्छु। त्यसपछि उनीहरूलाई आफूसँग लगेर जान्छ त्यो व्यक्तिले। काम भने बाटो बनाउने रहेछ। उनीहरू 2-4 महिनासँगै काम गर्दै थिए। काम भने अलि गाह्रो थियो, गाह्रो पनि निकै गाह्रो लागिरहेको थियो। उनीहरूको ग्रुपमा राजन भन्ने एकजना केटो थियो। उसले भन्यो, मैले एक ठाउँ काम देखेको छु, राम्रो छ, काम पनि बुझिरहेको छु, सबैजना सेटिङ मिलिसकेको छ, हामीहरू यताबाट सक्दो हिँड्नुपर्छ, को को जाने हो काम, भोलि छिट्टै जानुपर्छ, बिहानै हिँड्नुपर्छ है। यो कुरा सन्दीपले सुनिसकेको थियो। उनीहरूसँग 3-4 महिनाको काम गरेको पैसा जम्मा गरिसकेका थिए। उनीहरूसँग भने अब पैसाको खाँचो नै थिएन। त्यो रात सन्दीप सुतेको थिएन र ऊ राजनको कोठामा जान्छ। उनीहरू पहिला खासै चिनजान भएका हुँदैनन्। सन्दीपले भन्छ, दाइ भोलि बिहान म र मेरो दुईजना साथीहरू हजुरसँग जाने है, हामीलाई पनि लैजाने होला, हामी यता काम नगर्ने, हजुरसँगै जाने, सन्दीपले भनेको थियो। र राजनले भन्यो, ठिक छ, सबैजना तयार हौ न, 6 बजे बिहानै बस छुट्छ, त्यही बसमा हामीहरू सबैजना जानुपर्छ। यति भन्नासाथ त्यो रात सबैजना सुतिसकेका थिए। अर्को दिन बिहानै सबैजना आफ्ना झोला टिपी बस पार्कतिर हिँडिसकेका थिए। मौसम भने बर्सातको समय थियो। पानी रिमझिम रिमझिम परिरहेको थियो। सबैजना अर्को ठाउँमा काम गर्नको लागि 8-10 जनाको ग्रुप थियो। सन्दीप र राजनहरू सो बसमा चढिसकेका थिए र झापाको दुधे भन्ने ठाउँमा त्यो बस अडिन्छ। सन्दीप त खुसी त थियो, तर उसको जीवनमा अर्कै नयाँ मोड लिन्छ भन्ने उसले सोचेको थिएन। त्यसपछि दिउँसो उनीहरू सबैजना भनेको ठाउँमा पुगेका थिए। उनीहरू सबैजना गाडीबाट आफ्ना सामान बोकी ओर्लिन्छन् र आफ्ना गन्तव्यतिर लागिसकेका थिए। उनीहरू बेलुका एउटा काम गर्ने ठाउँमा पुगेका थिए, जुन एउटा सुनसान ठाउँ, छेउछाउमा न त कुनै घर छ न त कुनै गाउँ छ। भएको बजार पनि निकै तलतिर पर्दथ्यो। हिँडेर लगभग 1 देखि 1.5 घन्टा जति लाग्दथ्यो। गाउँ भने निकै टाढा टाढा थियो, अलि सुनसान ठाउँ, हेर्दाखेरि बिरानो बिरठ लाग्दो ठाउँ थियो यो ठाउँ। त्यो दिन सन्दीप र उसका साथीहरू खानापिना खाई सुतेका थिए। अर्को दिन बिहान कामको लागि जाने पर्दथ्यो। उनीहरूको काम भने जङ्गलको रुखको चिरान गर्ने काम थियो, यानि लकडाहाराको काम। सन्दीपलाई यो ठाउँमा अर्कै लागिरहेको थियो, के भएको के नभएको जस्तो उसको मनमा लागिरहेको थियो। अन्य साथीहरू सबैजना सुतिसकेका थिए। त्यस ठाउँमा काम गर्नेहरू लगभग 20-30 जनाको ग्रुप थियो। 10 जना तलको साइडमा सुतेका थिए भने 5 जना लगभग माथितिर सुतेका थिए, किनभने डिभाइड गरेको थियो कम्पनीमा। जस्तो ऊ सुत्ने एउटा त्रिपाल जस्तो ठाउँ हुन्छ, यानि टेन्ट गाडेको ठाउँ। सन्दीप सुत्न लागेको थियो। त्यो बेला उसको टेन्टको बाहिर कोही हिँडेको जस्तो लागिरहेको थियो। उसले कुनै वास्ता गरेन, अरू कोही साथीहरू बाहिर गएको हुन सक्छ भनी सोचेको थियो। यसपालि भने बाहिर निकै जोर जोरले दौडिरहेको आवाज आउँछ। सन्दीप त्यति बेला आफ्नो मोबाइलको बत्ती बालेर बाहिरतिर जान्छ र चारैतिर हेर्छ, कोही पनि देख्दैन। सायद स्याल या जङ्गली जनावर आएको होला भनी ऊ सुत्न जान्छ। अन्य साथीहरू भने सबैजना सुतिसकेका थिए। ऊ आफ्नो ओछ्यानमा पल्टिन्छ। कतिखेर ऊ निदाउँछ र एकैचोटि बिहान पख आँखा खुल्छ। सबैजना साथीहरू उठिसकेका थिए। बिहानै खाजा खाएर आफ्नो कामको लागि आफ्नो सामान औजारहरू उठाएर सबैजना कामको लागि गइसकेका थिए। काम लगभग आफ्नो कोठादेखि हल्का तलपट्टि थियो। सन्दीप भने हिजोको घटना सम्झिने बित्तिकै अलि चुप थियो र यो कुरा राजनलाई भनिहाल्यो। हिजो राति कोही बाहिर गएको थियो? राजनले भन्यो, हिजो त सबैजना सुतिरहेका थिए, को होला र त्यो राति बाहिर जाने, बरु कुनै जनावर हुन सक्छ होला। राजनले यसो भनेको थियो। सन्दीप भने मौन भएर आफ्नो कामतिर लागेको थियो। ऊ चारैतिर हेर्दै थियो कि लगभग तल्लो भेगमा एउटा चिहान घाट थियो, जुन मरेको मान्छे गाड्ने ठाउँ। सन्दीपलाई भने अब लगभग उसलाई डर लागिरहेको थियो। उसको मनमा शङ्का लागिरहेको थियो, केही न केही हुनुपर्छ यो ठाउँमा। सो दिन काम सकी आफ्नो कोठातर्फ फेरि लागिसकेका थिए। सबैजना बेलुका खाना खाई सुत्ने तयारीमा लागिरहेका थिए। लगभग रातिको 12 बजेभित्र सबैजना सुतिसकेका थिए। त्यति बेला सन्दीप पनि सुतेको थिएन। अचानक फेरि बाहिर सन्दीपलाई बाहिर कसैले बोलाएको जस्तो लाग्दछ। ऊ आँखा मिच्दै एकछिन ओछ्यानबाट उठेर थच्च बस्छ र बाहिरको गतिविधितिर शून्य तर्खरमा लागिरहेको थियो। बाहिर भने अनौठो आवाजसँगै कहिले त यता दौडिरहेको, कहिले त उता दौडिरहेको, साथमा डरलाग्दो हाँसोको आवाज जस्तो यो आवाज सुनेर आफ्नो साथीलाई उठाउँछ, तर कोही पनि उठेनन्। त्यसपछि ऊ बाहिर निस्किन्छ। अहिले भने त्यो एक्लै बाहिरतिर जाँदै थियो र त्यहाँ कोही हुँदैन। जब सुत्न खोज्दै थियो कि फेरि दौडेको आवाज सन्दीपको कानमा गुन्जियो। यसपालि भने सन्दीप नडराई अलि अगाडि बढेको थियो, जहाँ एउटा धाराको छेउतिर एउटा सानो घर थियो। त्यो घरको छेउछाउमा निकै आवाज आइरहेको थियो। सन्दीप बिस्तारै बिस्तारै त्यो सानो घरको तर्फ गइरहेको थियो। त्यत्तिकैमा उसको पछाडि ठुलै मान्छे दौडेको आवाज आउँदै थियो। सन्दीपले आफ्नो मोबाइलको बत्ती चारैतिर घुमाउँछ, तर अगाडि पछाडि कोही नहुँदा ऊ फेरि आफ्नो कोठातिर जान्छ। यस्तो घटना उसलाई मात्र सुनिने, अरू साथीहरूलाई भने यसको बारेमा नै थाहा थिएन। सन्दीपसँग जहिले नै अजीब पाराको घटना घट्नु, त्यो पनि उसले मात्र सुन्नु र अरूले नसुन्नु। सन्दीपलाई यो घटना अनौठो लागिरहेको थियो। रातिमा भएको घटनाको गतिविधि अन्य साथीहरूले सुनाउँदा कसैले नपत्याउने र कसैले जनावर हो भनी टेर्दै थिए, वनजङ्गल छ भनी टारेका थिए। एक दिन सन्दीप खाना खाई आफ्नो घर फोन गर्न लाग्दा उसँग मोबाइलमा ब्यालेन्स नभएको हुनाले ऊ बजार जानको लागि आफ्नो साथीहरूलाई भनेको थियो। साथीहरू भने तासको खालमा खेल्दै थिए, बजार जाने भन्दा कोही नजाने भएका थिए। र एकजना साथीले भन्यो, सुमन र विवेक त्यही तल दोकानतिर गएको छन्, उनीहरूसँग आउँदा हुन्छ, यति मात्र भनेको थियो। त्यसपछि सन्दीपले आफ्नो छाता उठायो, किनकि बाहिर पानी परेको थियो। त्यसपछि ऊ दोकानतिर लाग्यो। लगभग अँधेरो भइसकेको थियो। दुई चारजना मान्छेहरू फाटोफुटो हिँड्दै थिए। पानी सिमसिम परिरहेको थियो। यो बेला भने खासै मान्छेहरू हिँडेका थिएनन्। हिँड्ने भनेका सन्दीप जस्तै काम गर्ने व्यक्तिहरू दुई चारजना मात्रै थिए। तल दोकान पुग्नको लागि भने दुईवटा बाटो थियो। एउटा चिहान घारीको बाटो भने अर्को उबड खाबड बाटो, जुन उकाली ओह्राली भएको बाटो। चिहान घारीको तुलनामा अर्को बाटो अलि खराब थियो। त्यसैले गर्दा प्रायःजसो मान्छेहरू चिहानको बाटोबाट हिँड्दथे। गाउँ भने टाढा टाढा अनि यस ठाउँमा सुनसान जङ्गल, मान्छे भने मान्छेको त कुनै नामै छैन यो ठाउँमा। सन्दीप आधा घन्टाभित्र तल दोकानमा जान्छ र रिचार्ज कार्ड लिई ऊ एकछिन बजारतिर घुम्न थाल्छ। ऊ घुम्दा घुम्दै रातिको 10 बजिसकेको थियो। ऊ अब भने आफ्नो कोठामा फर्कन तर्खरमा थियो। गाडीहरू भने फाटाफुटा चलेको थियो। सिमसिम पानी परेको थियो। झरीसँगै झन् बिरेले रूप लिएको थियो आजको मौसमले। अनि सन्दीप एउटा दोकानमा जान्छ, एउटा बियरको बोतल ल्याउँछ र चुस्की लगाउँदै भने अब ऊ आफ्नो कोठातिर जाँदै थियो। उसलाई भने डर लागिरहेको थियो। अब त उसँग बियर पनि थियो र ऊ पिउँदै अगाडि बढिरहेको थियो, सायद डर भगाउनको लागि। मदिरा सेवन गरिरहेको थियो कि उसका साथीहरूले न त भेटेका थिए न उसँग कसैलाई बजारमा भेटेका थिए। ऊ आफ्नो बाटोमा हिँड्दै थियो। बाटोको माथि लगभग घरहरू थिएनन्, छेउछाउमा सुनसान नै थियो। सन्दीप हिँडिरहेको बेला उसको छेउमा एउटा केटी आइरहेको देख्यो र त्यो केटी त्यहीँनिर अड्डी। सन्दीपले सोच्यो, यति बेला को रहेछ त्यो केटी, त्यही पनि छोरी मान्छे बाटोको छेउमा उभिरहेकी थिए। त्यसपछि सन्दीपले सोच्यो कि यतैतिरको मान्छे हुनुपर्छ। उसको हातमा एउटा झोला थियो, कपाल लामो लामो, उसको कपडा भने भेस्ट र सुरुवाल लगाएकी थिए। बाटोमा एक दुई ठाउँ स्ट्रिट लाइट थिए। लाइटको उज्यालोले गर्दा उसको अनुहार एकदमै राम्रो थिए। त्यो हेरिसकेपछि सन्दीप ऊ भएको ठाउँमा गइसकेको थियो र सन्दीपले भन्यो, तपाईँको घर यतै हो नानी? कहाँ जान लाग्नु भएको यति राति? यति भन्न साथ त्यो केटीले भनी, हेर्नुहोस् न दाई, म बिर्तामोड जानको लागि आएको थिएँ, मेरो दाई अझै आउनु भएको छैन, उसलाई म पर्खिरहेको छु। उसको आवाज भने कति मिठो थियो, सन्दीपले मनै मनमा सोचिरहेको थियो। त्यो बेला लगभग 11 बजिसकेको थियो। सन्दीपलाई के थाहा कि ऊ एउटा किचकन्ने हो भनेर। किचकन्ने एक प्रकारको मरेको जुन चुडेल भनिन्छ त्यो एउटा प्रजाति थियो। केटी मान्छे भनेर सायद ऊ खासै डराएको थिएन, उसलाई के थाहा। यो सुनसान राति गाउँहरू पनि टाढा टाढा थिए, बजार पनि निकै तल, कुनै ठाउँ भने लाइट नभएको, कुनै ठाउँ भने झन डरलाग्दो आवाज चारैतिरबाट किराहरूको। त्यसपछि सन्दीपले भन्यो, तपाईँ कुन ठाउँ जान लागेको हो र नानी भन्दाखेरि त्यसपछि त्यो केटीले कुनै जवाब दिएन। कुनै ठाउँ जाने हो भनेपछि यो सुनसान ठाउँमा यो केटी किन उभिरहेकी भनेर पक्कै पनि उसको मनमा सोचिरहेको थियो। सन्दीपले नसोचेको उसलाई पनि अलिअलि डर लाग्न थाल्यो। घटना भने अब सुरु हुँदैछ बिस्तारै। सायद कलिलो उमेर भएको होला। एक प्रकार उसलाई राति तर्साउने नै त्यही केटी थिए जुन किचकन्ने। सन्दीपलाई यो कुरा थाहा थिएन। सन्दीपलाई आफ्नो रुममा आफ्नो कोठामा तर्साउने हाँस्नेदेखि लिएर सबै जुन घटना गरेको थिए यही किचकन्ने थिए, तर उसलाई भने विरत्ती थाहा थिएन। सन्दीप र त्यो केटी केही बेरसम्म उभिन्छन् र केही गफ गरेका जस्ता थिए। सन्दीपसँग भएको बियर सिद्धिएको थियो। त्यसपछि ऊ आफ्नो कोठातिर लाग्दै थियो कि त्यही बेला त्यो केटी यानि किचकन्नीले भनी, दाई मसँग एउटा बियर छ, घरमा दाईले किनिदिएको थिए, हजुरले खानु न, एउटा छ मसँग बाँकी। सन्दीपले भन्यो, पर्दैन नानी, म खाँदैन, एक्लै हिँड्दा कहिले कसो म खान्छु, ड्रिङ्क्स गर्छु, डर कम गर्नको लागि कहिले कसो लिन्छु, सन्दीपले भनेको थियो। तर त्यो केटीले जबरजस्ती दिँदै जसरी पनि खानुपर्छ दाई भने, नत्र म रिसाउँछु नि फेरि। यति भन्नासाथ सन्दीपले भने हुन्छ भनेर एउटा बोतल टपक्क टिपी ड्रिङ्क्स गर्यो र त्यो केटीले दिएको बियर खाँदै बसिरहेको थियो। त्यसपछि अब सन्दीपले भन्यो, ल नानी म अब जान्छु है, रात छिपिएको छ, हजुर आफ्नो ख्याल राख्नुहोला, खै तपाईँको दाई आइपुग्नु भएको छैन। यति भन्दै ऊ अगाडि बढ्यो। सन्दीप हिँड्दै थियो कि उसको पछि पछि भने त्यही किचकन्नी पछ्याइरहेको थियो। सन्दीपलाई भने त्यो किचकन्नी हो भन्ने के थाहा। सन्दीप एकछिन रोकिन्छ। पाउजूको आवाज आइरहेको थियो। सुनसान ठाउँमा रात पनि एकदम छिपेको थियो, चारैतिर अन्धकार। उसले आफ्नो मोबाइलको लाइट पछाडि बाल्छ कि त्यही केटी पछि पछि आइरहेकी थिए। अरू भने त्यस ठाउँमा कोही थिएनन्। सन्दीपलाई अलि शङ्का लागिरहेको थियो कि अब भने ऊ फेरि आफ्नो बाटो तताउन खोज्दै थियो कि फेरि त्यही आवाज हिँडेको चुराको पाउजूको छमछम बजिरहेको थियो। त्यसपछि सन्दीपले भने, तपाईँ आफ्नो घर जानु भएको छैन नानी, हजुर किन मेरो पछि आउनु भएको? त्यो केटीले भने, यानि किचकन्याले भने, मेरो दाइ आउनु भएन, म नि आफ्नो घरतिर जान लागेको, म एक्लै छु, त्यही भएर हजुरसँगै जान लागेको। सन्दीपले भन्यो। त्यसपछि यहाँ त घरहरू छैन नि नानी, गाउँ भने पहाडीपट्टि छ, बजार त तलतिर छ, यता त सुनसान ठाउँ छ, सन्दीपले भनेको थियो। तर त्यो केटीले भने अहिले भने झर्केर एक्कासी भनी, मेरो घर यतै छ। सन्दीपलाई भने अब अलिअलि शङ्का हुन थालेको थियो, यो कुनै केटी हुन सक्दैन भनेर। यति रातिमा यसको घर कहाँ छ, यहाँ त पुरा जङ्गल र केवल हाम्रो मात्रै एउटा कम्पनी छ, त्यो पनि माथि। यति सोच्न साथ सन्दीपले भन्यो, ल त आउनुहोस् न हजुर, म हजुरलाई छोडिदिन्छु, तपाईँको घर नेर कहाँ हो भनिदिनुहोस्, कुन ठाउँ जाने हो आउनुहोस्। त्यो केटीले हातले इसारा गर्दै भनी, त्यहाँनिर छ मेरो घर। सन्दीपले भने अब जिउभरि काँडा उम्रिसकेको थियो। केटीले भने जुन सिकाएको ठाउँ थियो एउटा चिहान गारी थियो। सन्दीप भने जति सक्दो हुन्छ आफू भने यताबाट टाप कस्नको लागि ऊ तर्खरमा थियो।
त्यसपछि उसको मनमा भन्यो, भाग भाइ, यताबाट भाग, यो कोही मान्छे होइन, यो कोही केटी मान्छे होइन, यो त एउटा किचकने हो भनेर ऊ भाग्न खोज्दै थियो कि पछाडिबाट एउटा भयानक आवाज आउँछ, त मसँग जानुपर्छ, कहाँ जान लागेको? भाग्दै गर्दा उसको पछाडि फर्केर हेर्दा सन्दीपले के हेर्छ भने ऊ डरलाग्दो अनुहार लिएर आएको थियो। कपाल सेतै थियो, कपडाहरू भने कहिले नधोएको र च्यातिएको जस्तो थियो। सन्दीप आफ्नो जति पनि सकेसम्म बल लगाई त्यहाँबाट ऊ दौडिँदै थियो, अगाडि बढ्दै जान्छ र उसको ब्यालेन्स बिग्रिन्छ र ऊ लड्छ। त्यसपछि पछि पछि भने ती किचकन्या आउँदै थिए। ऊ भुइँमा लडेको थियो। अब भने उसको अगाडि कुनै उपाय थिएन। ऊ एकछिन माथिपट्टि फर्किन्छ र माथि हेर्दाखेरि त्यही किचकन्या उभिरहेको जस्तो देखिरहेको थियो। सन्दीपले भने त्यही बेला उसको साथीहरूलाई सम्झ्यो, कतै साथीहरू आएको छ भने जोर जोरले कराइरहेको थियो, गुहार गुहार मागिरहेको थियो, तर भने कसैले सुनेका थिएनन्। सन्दीप हसाङ फसाङ गर्दै जसरी भए पनि उठ्छ। ऊ घाइते भएको थियो, चोट लागेको थियो, अलि अगाडि जान्छ। त्यसपछि ऊ किचकन्या झन डराउँदै, झन डरलाग्दो आवाज, झन कराउँदै, झन रुँदै रुँदै उसको पछि पछि दौडिरहेको थियो। सन्दीप भने यसपालि जमिसकेको थियो। ऊ के गरौँ के नगरौँ भन्दै ऊ सुतिरहेको थियो, यानि भुइँमा लडिरहेको थियो। त्यसपछि त्यही बेला उसको साथीहरू खोज्न आइसकेका थिए। सन्दीपलाई निकै चोट लागिसकेको थियो। जब ऊ लड्दाखेरि उसको चोटको कारणले होला ऊ कराइरहेको थियो। उसको आवाज साथीहरूले सुन्नासाथ उसका साथीहरू सन्दीप भएको ठाउँमा पुगिसकेका थिए। सन्दीपलाई उठाएर जब उनी लगिरहेको बेला पछाडितिर सन्दीपले फर्केर हेर्छ कि त्यहाँ त कोही पनि हुँदैन, केवल चिहान गाडी मात्रै हुन्छ। त्यो रात त्यो घटना घटिसकेपछि बिहान पख उसका साथीहरूले भने, होइन, यति रातिसम्म त्यो चिहान घाटमा के गरेको थिइस्? हामीहरू तँलाई खोज्न तल बजार गएका थियौँ। अनि एकजना पसले दाईलाई सोद्धा दाईले भन्नुभएको थियो कि एक्लै एक्लै कुरा रहेको थियो त्यो भाइ। त्यसपछि खै त्यो कतातिर गयो मलाई थाहा भएन, ऊ हडबडाएर भनिरहेको थियो। त्यसपछि हामीहरू निकै बेर खोज्दा त कराएको आवाज सुनेर आएको थियौँ, तेरो मोबाइलको बत्ती बलेको थियो अनि तँलाई भेट्यौँ। त्यसपछि सन्दीपले त्यो रातको घटेको घटना बिस्तारै सबैजना साथीहरूलाई सुनाउँदै थियो भने साथीहरूको होस उडेको थियो। अरू बेला सन्दीपले भनेको कुराहरू कसैले विश्वास गरेका थिएनन्। आज भने सन्दीपसँग यो घटना घट्दो निकै डरलाग्दो घटेको थियो। सन्दीप आफ्नो कामको हिसाब किताब गरी झोला बोकी अर्को दिन आफ्नो घरतिर लागेको थियो। घर जाँदा ऊ निकै बिरामी भएको थियो। उसलाई के थाहा कि उसको पछाडि किचकन्या परेकी थिए भनेर एउटा डरलाग्दो चुडेल। ऊ निकै बिरामी भएको थियो। उसलाई धामी झाँक्री लगाएर निकै बेरसम्म निकै दिनपछि ऊ निको हुन्छ। सन्दीपले आज त्यो घटना कहिल्यै बिर्सिन सकेको छैन। सायद आजभोलि ऊ निकै डराउँछ। त्यो घटना सम्झेर आजभोलि ऊ राम्रैसँग हिँड्न पनि सक्दैन र कुनै ठाउँ काम गर्न पनि सक्दैन। सन्दीप आजभोलि राम्रै जिन्दगी जिउँदैछ। सायद अब ऊ कहिले एक्लै जाँदैन। साथीहरू, आजको कहानी हजुरहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। हजुरसँग कुनै स्टोरी छ भने मेरो इन्स्टाग्राम र फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। त्यसको लिङ्क मेरो यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। साथीहरू, आजको कहानी यति नै। अर्कोचोटि म राम्रो कहानी लिएर आउनेछु। आज भने यति नै। हवस् त, नमस्कार, बाई बाई।